भन्दैछु त म त यी सिधै छप्काउने हो, बरु जेलमा गएर बस्ने हो, मेरो त भनाइ त्यही हो सिधा। हेलो होइन, सुभाषजीको जस्तो सुभाष भाइको श्रीमती आफ्नै साथीले त्यसरी लाँदाखेरि मैले चाहिँ भेटेँ भने मैले छर्लपा पारेर काटिदिन्छु म काटिदिन्थेँ, म दुइटैलाई काटिदिन्थेँ।
एकछिन एकछिन
अलिकति मौनै भएर बसेको छ, मैले चाहिँ खोज्नु पर्दा म त दुइटैलाई काटिदिन्थेँ म। त्यस्तो खालको रिस उठेको छ मलाई। त्यसले हामीलाई भनेअनुसारले जियाले एउटा मोबाइल दिएको रहेछ, सानो मोबाइल।
हजुर हजुर
अनि अब यो त काममा गइहाल्ने मान्छे सुभाष त। अनि त्यहाँदेखि सुभाष आएको बेलामा चाहिँ कपडाभित्र हाल्ने अरे त्यो मोबाइल।
हजुर हजुर
अनि सुभाष गइसकेपछि त्यो मोबाइल निकालेर बोलिरहने मम्मी भनेर भनेको छ यो जेठी छोरीले, शीतलले गर्थ्यो। अनि त्यहाँदेखि बुहारी चाहिँ यहीँ बस्ने हो।
हजुर।
अब यसरी लसपस भएको चाहिँ हामीलाई थाहा भएन होइन, तर सुखले राखेको मान्छे भन्नुपर्छ।
कस्तो थियो जिया भन्ने उहाँको साथीहरू हुँदो रहेछ, ड्राइभर साथी सुभाषको है?
साथी सुभाषको मात्रै होइन, हाम्रो पनि साथी हो नि जिया त।
उहाँको चाहिँ बानी बेहोरा हुन्छ नि कस्तो थियो?
उहाँको चाहिँ अब खास यहाँ आइरहने गइरहने, अब हामीलाई त्यस्तो अब घरको कामले गर्दाखेरि पनि त्यति वास्ता नहुने, गाडी चाहिँ यहाँ बोलेरो ल्याएर राख्थ्यो।
घर अगाडि राख्थ्यो जियाजीले?
अब त्यो चाहिँ अब यस्तो छ भनेर चाहिँ थाहा थिएन हामीलाई।
तपाईँले कहिले शङ्का गर्नु भएन अर्काको श्रीमती एक्लै बसेको घरमा अर्काको परपुरुष आउँछ, अर्काको श्रीमान आउँछ अनि अर्काको श्रीमतीसँग चाहिँ त्यसरी गफ गरेर जान्छ, यसले कुनै काम बिगारेको छ कि जस्तो शङ्का गर्नु भएन गाउँलेहरूको तर्फबाट?
कहिले कहिले त्यो शङ्कामै गयौँ हामी, किनभने यति मिल्ने मान्छे होइन, अब बहुत मिल्ने मान्छे। अनि त्यहाँदेखि अब त्यस्तो शङ्का गर्ने कामै भएन, हाम्रो कुरै भएन त्यहाँ।
दर्शक पनि हामी पुनः जोडिन्छौँ, गाउँलेसँग जोडिन्छौँ। आज हामी छापामा आएका छौँ। ड्राइभर आफ्नै साथीले आफ्नै साथीको श्रीमती उडाइदिएका छन्। यो विषयले गम्भीर बनेको छ सुभाष दर्जीको परिवार। उहाँको साना साना चाहिँ छोरीहरू दुईजना हुनुहुन्छ। सुभाषजी, हामी कोसँग जोडिन्छौँ अब? यता हुनुहुन्छ। हामी यहाँ स्थानीय सुभाष दर्जी दाइकै चाहिँ छिमेकीसँग हामी जोडिन्छौँ। नमस्ते, तपाईँको नाम भनिदिनु न दर्शकहरूलाई।
नमस्ते, मेरो नाम निर्मल मर्डी हो।
तपाईँ कतिको जान्नुहुन्छ सुभाष दर्जी चाहिँ 5 वर्षसम्म चाहिँ भारतको कुनै एउटा ठाउँमा रोजगारीको सिलसिलामा जानुभएछ अनि सुभाषजीको श्रीमती चाहिँ स्थानीय चाहिँ होइन, स्थानीय उहाँका चाहिँ साथीसँग, ड्राइभर साथीसँग लसपस भएको लागेको अनि त्यसपछि उहाँकै साथीले उडाइदिएको भनेर चाहिँ सुभाषजीले भनिराख्नु भएको छ। कतिको बुझ्नुहुन्छ छिमेकीको नाताले?
त्यो सुभाषजी साँच्चै नै अब उहाँ देश विदेश गइराख्नुहुन्थ्यो, छिमेकी राष्ट्र भारततिर गइराख्नुहुन्थ्यो कमाउन है। अनि श्रीमती उहाँ एक्लै यहाँ बसेर उहाँ एक्लै बस्नुहुन्थ्यो भनौँ न। तर हामी पनि यस्तो बजार यहाँ मङ्गलबारे बजार चिया खान आउँदाखेरि कहिलेकाहीँ अब हामीले पनि बलेरोमा जियाजी आएको देख्थ्यौँ है। अनि उहाँ पनि अब सायद कामले हो कि केले त्यो अब हामी पनि ग्यारेन्टी त दिन सक्दैनौँ, उहाँकै बारेमा आउनुभयो भनेर त होइन, तर भनौँ न उहाँ आइराख्नुहुन्थ्यो।
भनेपछि यहाँ चाहिँ सुभाषजीको श्रीमती भेट्न उहाँ आइराख्नुहुन्थ्यो।
म पनि आइरहेको थिएँ यहाँ सुभाषजीको घरमा आइरहेको थिएँ। अनि एकचोटि 2 दिन कि 3 दिन जति हराउनु भएछ सुभाषजी केरलाबाट आएपछि। अनि उहाँले भन्नुहुन्थ्यो मेरो श्रीमती यसरी हरायो भनेर। अनि पछि फेरि 2-4 दिनपछि मैले देखेँ घरमै है। अनि घरमा देखेपछि चाहिँ को कहाँ हुनुहुन्थ्यो त भन्दाखेरि अनि सुभाषजीले मलाई भन्नुहुन्थ्यो यसो यसो जियाले लुकाएको थियो भन्ने कुरा चाहिँ त्यतिखेर भन्नुहुन्थ्यो। अनि त्यतिखेर मैले पनि जियालाई चाहिँ सम्झाएको थिएँ, तपाईँले लुकाउनु भएको थियो कि के? होइन, मैले त्यस्तो लुकाएको थिइनँ भनेर भन्थ्यो भन्न चाहिँ। तर त्यस्तो लुकाउनु भएको थियो भने आइन्दा त्यस्तो गल्ती नगर्नु, अथवा तपाईँको लागि यदि यो घर व्यवहार बिग्रिन्छ भने चाहिँ यहाँ नआइदिनु भनेर पनि मैले रिक्वेस्ट चाहिँ गरेको थिएँ।
तपाईँले पनि रिक्वेस्ट गर्नुभयो।
हजुर।
हामी फेरि दाईसँग जोडिन्छौँ, स्थानीय चाहिँ हाम्रो सुभाष दर्जी दाईकै चाहिँ छिमेकी दाई हुनुहुन्छ, साथी हुनुहुन्छ, उहाँसँग हामी जोडिन्छौँ।
हजुर,
तपाईँलाई कस्तो लाग्छ आफ्नै साथीले चाहिँ आफ्नै श्रीमती उडाइदिएका छन् भनेर चाहिँ सुभाषजीले आरोप लगाइराख्नु भएको छ? यदि तपाईँको साथीले तपाईँको श्रीमती उडाइदियो भने कस्तो लाग्छ? यो विषयमा अलिकति
सुभाषजीको जस्तो सुभाष भाइको श्रीमती आफ्नै साथीले त्यसरी लाँदाखेरि मैले चाहिँ भेटेँ भने मैले छर्लपा पारेर काटिदिन्छु म झुटो कुरो बोल्न पनि जान्दिनँ।
यो हजुर, यो विकृति लाग्छ कि तपाईँलाई संस्कृति लाग्छ नेपालमा यस्तो विकृति?
यो त विकृति हो,
यो विकृतिले घटना कुनै घटना घट्न सक्छ?
सक्छ, ठुलो घटना घट्न सक्छ। अनि अर्को कुरो मलाई किन डाउट छ भने म अब अलिकति खुलस्त कुरो गरौँ। त्यो भाइ सुभाषको श्रीमती हिँडेको 3 दिनसम्म
यो घरमा आइरह्यो।
आइरह्यो, घुमिरह्यो, यहाँ आएर उसँग पनि गफ गरिरह्यो।
अनि हामीले चाहिँ सोच्यौँ कहाँ त यसले त लगेको होइन रहेछ कि क्या भनेर, भरे गुम्रा पराएको रहेछ यसले।
कुरा लुकाउँदो रहेछ।
अनि त्यहाँदेखि 3 दिन पछाडिदेखि यो मान्छे फरार भएको फरार भएको भएकै अहिलेसम्म आएको छैन। त्यसैमा चाहिँ मलाई डाउट लागेको, नभएदेखि मलाई त्यो सुभाषसँग जुन दिनसम्म 3 दिनसम्म सुभाषको श्रीमती हराएको दिनदेखि 3 दिनसम्म आयो, त्यहाँदेखि ऊ हरायो।
सबै बुझायो।
दाइ, तपाईँको श्रीमती तपाईँको साथीले लगिदियो भने के गर्नुहुन्छ त्यस्तो साथीलाई?
म त भन्दैछु त, म त यी सिधै छप्काउने हो, बरु जेलमा गएर बस्ने हो, मेरो त भनाइ त्यही हो सिधा। यो त धेरै नराम्रो कुरो भन्छु म त सर, होइन?
हजुर
अब आफ्नै साथीले आफ्नै विश्वासघात गरेर यसरी लाँदाखेरि त हामी त यो त अलिकति मौनै भएर बसेको छ। मैले चाहिँ खोज्नु पर्दा त दुइटालाई काटिदिन्छु म, त्यस्तो खालको रिस उठेको छ मलाई।
हजुर।
हुन चाहिँ अलिकति यसले यो भाइले पनि अब त्यत्रो दुःख गरेर अलिकति सुखमा राख्यो, सुखमा राख्नु नहुने थियो यसले। सुखमा राखेको कारणले गर्दाखेरि पनि यो उम्केको हो भन्ने कुरो चाहिँ मलाई एकदम ग्यारेन्टी नै छ। र अब जहाँसम्म जियाको कुरा हो, त्यो भाइ चाहिँ जहिले पनि
यो घरमा आइराख्नुहुन्थ्यो।
आइरहन्थ्यो।
तपाईँलाई कस्तो लाग्छ, गाउँलेको चाहिँ नाताले गाउँलेले शङ्का गर्नुभएको छैन जिया भन्ने मान्छेले चाहिँ सुभाष दर्जीको श्रीमती नै उडाइदिएको छन् अथवा लुकाइदिएका छन्, कतै लगेका छन् भन्ने तपाईँहरूले शङ्का गर्नुभएको छ?
त्यो चाहिँ अब हामी त 100% उसैलाई नै उ गर्छौँ गेस।
उहाँले त भनिराख्नु भएको छ, मिडियालाई पनि भनिराख्नु भएको छ, मैले सुभाष दर्जीको श्रीमती चाहिँ मैले लुकाएको छैन, लगेको छैन, म यसमा चाहिँ एकदमै चाहिँ चोखो छु, उहाँले आरोप मात्रै लाउनु भएको छ भनेर भनिराख्नु भएको छ। गाउँलेको नाताले जिया यो घरमा आइराख्दाखेरि, बसिराख्दाखेरि उहाँ नभएको समयमा उहाँको श्रीमतीसँग आएर बोल्ने, बस्ने, हाँस्ने, खेल्ने, फोन गर्ने भएको चाहिँ हामीले प्रमाण उहाँको श्रीमानबाट बुझेका छौँ है।
हजुर, अब
यो विषयमा अलिकति हामी बोलौँ कि
यस्तो छ, अब यो कता गयो त्यो नानी? त्यसले हामीलाई भनेअनुसारले जियाले एउटा मोबाइल दिएको रहेछ, सानो मोबाइल।
यस्तै मोबाइल
हजुर हजुर
अनि अब यो त काममा गइहाल्ने मान्छे सुभाष त। अनि त्यहाँदेखि सुभाष आएको बेलामा चाहिँ कपडाभित्र हाल्ने अरे त्यो मोबाइल।
हजुर हजुर।
अनि सुभाष गइसकेपछि त्यो मोबाइल निकालेर बोलिरहने मम्मी भनेर भनेको छ यो जेठी छोरीले, शीतलले
आवाज पनि चिन्छ, आवाज पनि चिन्छ।
शीतलले चाहिँ भन्नुभयो।
भनेको छ हामीलाई।
तपाईँलाई कस्तो लाग्छ यस्तो आफ्नो साथीले चाहिँ आफ्नै साथीसँग लाग्ने, आफ्नो साथीले चाहिँ आफ्नै श्रीमतीसँग लाग्ने र लसपस गर्ने र घर व्यवहार बिगारिदिने यस्तो प्रथा छ नि नेपालमा विकृति, यो विषयमा अलिकति कुरा गरिदिनुहोस् न, कस्तो लाग्छ यस्ता मान्छे, यता फटाहरूलाई के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर हजुर हजुर, यिनीहरूलाई त फाँसीको सजाय हुनुपर्छ
हाम्रो देश नेपालमा चाहिँ दिनानुदिन घटनाहरू घटिरहेका छन् कि आफ्नो श्रीमती नाठोसँग लाग्दाखेरि अथवा परपुरुषसँग श्रीमानलाई।
लाग्दाखेरि। अब तपाईँको एउटा कुरा चाहिँ के भन्छु भने नि म, यो नानीहरू नभएर हिँडेको थियो भने हामीलाई त्यस्तो टेन्सन हुँदैन थियो।
हजुर हजुर। आहा
अब यो बिचरा यो साना साना दुईवटा छोरी छन्, अनि अब उसको अब यो टेन्सनले गर्दाखेरि ऊ काममा पनि जान पाएन।
आहा।
अब त्यो नानीहरूलाई के खुवाउने, आफू के खाने भन्ने ठुलो समस्या छ उसको।
यहाँ कुनै एक दिन दुर्घटना घट्छ जस्तो लागेको छैन तपाईँले गाउँलेहरूले त्यो सम्झिनु भएको छैन?
त्यो छ एकदम
भोलि गएर यो जियाजी र सुभाषजीको यहाँनिर कुनै एउटा
दुर्घटना घट्न सक्ने सम्भावना ठुलो छ।
मानवीय दुर्घटना भयो भने कस्तो होला, के होला यो विषय?
त्यो मानवीय दुर्घटना हुन सक्ने सम्भावना ठुलो छ।
भनेपछि यो विषयमा चाहिँ सुभाष दर्जी दाईको चाहिँ श्रीमती चाहिँ जियाले नै लग्यो भन्ने तपाईँहरू अड्कलबाजी गर्नुहुन्छ गाउँलेहरूले।
अड्कलबाजी गर्न 100% सकिन्छ।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ दर्शकबिन। आज हामी छापामा छौँ। हामीलाई तपाईँले 21वटा भन्दा धेरै देशहरूबाट चाहिँ अनलाइन टेलिभिजनबाट हेरेर साथ दिइराख्नु भएको, बाञ्चल टिभी युट्युब च्यानलबाट प्रत्यक्ष रूपमा हामीलाई हेरेर साथ दिइराख्नु भएको छ। 21वटा भन्दा धेरै देशबाट हामीलाई हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा हामी तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।